आज हाम्रो नयाँ च्याप्टर रहेको छ थ्योरी अफ फ्लेक्जर, जुन चाहिँ हाम्रो 6 आवर्स छ र यो चाहिँ कुन च्याप्टर 5 हो। र हामीले पढ्नुपर्ने चाहिँ के के हो भनेदेखि फर्स्ट 5.1 मा पढ्नुपर्छ कोप्लानर एन्ड प्योर बेन्डिङ, त्यसको एजम्सन अनि डेरिभेसन अफ बेन्डिङ इक्वेसन। र अर्को 5.2 मा छ introduction to elastic and plastic bending. 5.3 मा छ रेडियस अफ कर्वेचर र फ्लेक्जुरल स्टिफनेस। अर्को analysis of beam of symmetric cross section. 5.5 shear stress variation in rectangular and thin walled I section beam. अर्को 5.6 मा छ एनालाइसिस अफ कम्पोजिट बिम्स र 5.7 concept of deflection in beam, जुन चाहिँ सिम्पली सपोर्टेडको मात्र हेर्नुपर्ने छ। र यसमा मेन युज हुने फर्मुला भनेको चाहिँ M by I equals to stress by Y equals to E by R हो। एम भनेको बेन्डिङ मोमेन्ट, why भनेको मोमेन्ट अफ सरी I भनेको मोमेन्ट अफ इनर्सिया र रो भनेको बेन्डिङ स्ट्रेस, why भनेको चाहिँ distance from NA neutral axis to maximum force, E भनेको यो मोडुलस अफ इलास्टिसिटी, are भनेको रेडियस अफ कर्वेचर हो। अब यो चाहिँ 6 आवर्सको थियो थ्योरी, न्युमेरिकल गरेर चाहिँ 2 4 प्लस 4 गरेर 10 मार्क्सको आउँछ, 4 मार्क्स 4 मार्क्स लङ, यो सर्ट 2 मार्क्स गरेर। अब हाम्रो फर्स्ट थियो कोप्लानर। कोप्लानर भनेको the forces acting at one plane is called coplanar force. जस्तै इक्जाम्पल छ, एकैपट्टि लागिरह नि त यो युडिएल पनि पोइन्ट लोड पनि एकैपट्टि अथवा यो पनि एकैपट्टि लागिरहेछ, त्यही भएर चाहिँ हामीले यसलाई कोप्लानर फोर्स भन्छौँ। अब नन कोप्लानर फोर्स भनेको चाहिँ के हो भनेदेखि force acting at different planes. जस्तै यो एउटा प्लेनमा लागिरह नि, यो अर्को यो एक्स एक्सिस प्लेनमा लागिरह नि, यो why axis प्लेनमा लागिरहेछ, त्यसै गरी यो पनि, त्यो भएर यो चाहिँ नन कोप्लानर फोर्स भयो। र अब यसको इन्ट्रोडक्सन छ, when structural member such as beams are loaded transversely, मतलब perpendicular, they get deflected, bending moment and shear force get varied, this case is known as general case of bending. जस्तै कि बिमहरूको चाहिँ यदि यो पर्पेन्डिकुलर लोड ट्रान्सभर्सली भनेको पर्पेन्डिकुलर लोड लाग्छ भने चाहिँ त्यहाँनिर डिफ्लेक्सन जान्छ, त्यो डिफ्लेक्सन भनेको चाहिँ कति हो, यो डेल्टा हो। डेल्टा चाहिँ हामीले त्यसको डिफ्लेक्सन डिनोट गरिरहेको छौँ भनेदेखि चाहिँ सियर फोर्स डायग्राम चाहिँ यस्तो हुने भयो र यसको बेन्डिङ फोर्स डायग्राम चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ यस्तो हुने भयो यहाँनिर। किनभने यहाँनिर चाहिँ के भइरहेछ, यहाँनिर चाहिँ डिफ्लेक्सन बढी छ, त्यही भएर बेन्डिङ मोमेन्ट यो हो, यो सियर फोर्स डायग्राम भयो। अर्को हामीले होइन, if bending of the beam takes place, त्यस्तै गरी लोड राख्दा चाहिँ बिमको बेन्डिङ चाहिँ कसरी, due to constant bending moment and zero shear force, shear force zero र कन्सट्यान्ट बेन्डिङ मोमेन्ट हुन्छ भने चाहिँ त्यसलाई के भन्छौँ हामीले, pure bending or flexure भन्छौँ। हामीले यो पढेको के हो, थ्योरी अफ फ्लेक्जर हो, त्यही भएर चाहिँ प्योर बेन्डिङ अथवा फ्लेक्जर भन्छौँ। जस्तै कि मैले चाहिँ यहाँबाट यो एउटा क्यान्टिलिभर बिम दिएँ, यहाँबाट मोमेन्ट लागिरहेछ र मेरो यो सियर फोर्स डायग्राम स्ट्रेट गयो र बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ कन्सट्यान्ट भयो भनेदेखि यो चाहिँ मेरो के केस भयो, प्योर बेन्डिङको केस भयो। अब मैले चाहिँ हेर्छु analysis of beam symmetric cross sectional area. First case भनेको सिम्पली सपोर्टेड बिम, यो चाहिँ के केस हो, प्योर बेन्डिङ, यो न्युट्रल एक्सिस भयो, यो चाहिँ बिफोर बेन्डिङ, बेन्डिङ हुनुभन्दा फर्स्ट केस चाहिँ यो हाम्रो के भयो, सिम्पली सपोर्टेड बिममा। अब यदि यहाँनिर लोड लागिसक्यो, लोड लागिसकेपछि आफ्टर बेन्डिङ यो मेरो न्युट्रल एक्सिस भयो, यहाँनिर मेरो के भइरहेछ, कम्प्रेसन भइरहेछ, यहाँनिर टेन्सन भइरहेछ। अब यहाँनिर छ, when a simply supported beam is subjected to a load, it undergoes deflection such that the upper portion of neutral axis is compression and lower portion is tension. यहाँ जस्तै टेन्सन लोवर पोर्सनमा र कम्प्रेसन के माथिल्लो पोर्सनमा लागेको भन्दैछ। न्युट्रल एक्सिस, अब न्युट्रल एक्सिस भनेको चाहिँ के हो, which separates the tension or compression. यो कम्प्रेसन र टेन्सनलाई छुट्याउँछ भने चाहिँ त्यो चाहिँ एक्सिस के भयो, न्युट्रल एक्सिस भयो, अथवा कम्प्रेसन र टेन्सन चाहिँ यहाँनिर जेरो हुन्छ भने त्यो न्युट्रल एक्सिस भयो। सेकेन्ड हेर्छौँ, अघि सिम्पली सपोर्टेड थियो, अब क्यान्टिलिभर बिम। क्यान्टिलिभर बिम भनेपछि एकपट्टि सपोर्ट आउने भयो, अर्कोपट्टि पनि भएन। यो बिफोर बेन्डिङको केस। र आफ्टर बेन्डिङको केसमा के हुँदो रहेछ, यता सपोर्टको कारणले गर्दाखेरि त्यति बेन्ड हुन्न, यो चाहिँ यता डाउनवर्ड आउने रहेछ र माथि चाहिँ टेन्सन तल कम्प्रेसन, ठ्याक्कै अपोजिट हुने रहेछ। अब सिम्पली सपोर्टेड भन्दा होइन, cantilever beam is loaded, it undergoes deflection such that above neutral axis is called tension, below neutral axis is called compression. ठ्याक्क अपोजिट हुँदो रहेछ। अब हामीले पढ्नुपर्ने बेन्डिङ इक्वेसन छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो र यसको एजम्सन पनि 2 मार्क्समा एकदम सोधिरहेको हुन्छ।
र बेन्डिङ इक्वेसन पढ्नुभन्दा अगाडिको हामीले गरेको एजम्सन चाहिँ के के हो भनेर चाहिँ हेर्छौँ। त्यो एजम्सनहरू चाहिँ plane section remains plane before and after bending. Bending हुनुभन्दा लोड लागेर बेन्डिङ हुनुभन्दा अगाडि र पछाडि चाहिँ प्लेन सेक्सन चाहिँ प्लेन नै रहन्छ अरे एजम्सन गर्दाखेरि चाहिँ। र material is homogeneous and obeys Hooke's law भनेर भन्छ। अर्को beam is initially straight and has constant cross sectional area. अर्को छ the modulus of elasticity is constant overall the span. अर्को the load acting on a beam is transverse to the section भन्छ। यो पाँचवटा चाहिँ हामीले बेन्डिङ इक्वेसन पढ्नुभन्दा अगाडिको एजम्सनहरू हेरेको हो। र हामीले त्यो चाहिँ यो प्रुभ गर्नको लागि हेर्छौँ। डेरिभेसन प्रुभ भनेको M by I rho by Y E by R, जहाँ भनेको बेन्डिङ मोमेन्ट मैले अलरेडी भनिसकेँ, एम भनेको moment of inertia, bending stress यो अलरेडी भनिसकेँ। यो प्रुभ गर्नलाई चाहिँ मैले के कन्सिडर गर्नुपर्छ भने let us consider a simply supported beam where dx be small element which is y distance away from neutral axis as shown in figure. मैले चाहिँ एउटा के गरेँ, सिम्पली सपोर्टेड बिम चाहिँ के गरेँ, कन्सिस्ट गरेँ, जहाँ चाहिँ मेरो के छ, यो चाहिँ मेरो डिएक्स हुनुपर्ने हो, यहाँनिर लेखेर यो चाहिँ मैले स्मल इलिमेन्ट माने जुन चाहिँ कति y distance टाढा फ्रम न्युट्रल एक्सिस भनेर मैले बिफोर बेन्डिङको केस हेरेँ। यहाँबाट अब लोड लागिरहँदाखेरि, यो लोड लागिरहँदाखेरि चाहिँ के हुने भयो, अब यो यस्तरी यो कम्प्रेसन, यो हुनु भनेको कम्प्रेस्ड हुनु, यो फैलिनु भनेको के हो, टेन्सन हुनु हो। त्यसै गरी मैले चाहिँ यहाँनिर यो पी क्यू मानिरहेको छु, एम एन मानिरहेको छु, यो त इक्वल हुने भयो पी बिफोर बेन्डिङ। अब आफ्टर बेन्डिङ चाहिँ यो Q A dash B dash, यसलाई यो चाहिँ हुने भयो पी ड्यास क्यू ड्यास, यो त इक्वल नै हुने भयो, तर एम ड्यास एन ड्यास चाहिँ के हुने भयो, इक्वल हुने भएन। र अर्को सिडी पनि इक्वल हुने भएन यो केसमा चाहिँ। त्यो अघिको आफ्टर बेन्डिङवाला केसलाई चाहिँ मैले यस्तो बनाएर हेरेँ, जस्तै यो एङ्गल चाहिँ डी थिटा बनाएँ, 0 सी ड्यास डी ड्यास माने मैले, यतिलाई आर माने भनेदेखि योभन्दा प्लस चाहिँ वाइ। अब मैले फिगरबाट हेरेँ भने PQ equals to MN equals to P dash Q dash होइन, यो भनेको के हो, आर डी थिटा हो। जस्तै कि यति निकाल्नु भनेको यता लेन्थ र आरको हुनु हो थिटा, त्यही भएर आर डी थिटा भयो। त्यसै गरी एम ड्यास एन ड्यास भनेको R plus Y D theta भयो। अब मैले strain in layer EMN, एमएनको लेयरमा हेर्छु भने चाहिँ change in original by original हेर्छु, M dash N dash minus MN by MN भएको हो। अब मैले योको फर्मुला निकालेको छु नि त, एम ड्यास एन ड्यासको चाहिँ यति निकालेको छु, एमएनको चाहिँ यति निकालेको छु। त्यहाँबाट चाहिँ मलाई के आउने भयो, इएमएन भनेको चाहिँ why by are, यो कति भयो, इक्वेसन 1 भयो। अब also from Hooke's law, Hooke's law हामीले पढेको छौँ, स्ट्रेन भनेको जहिले नि stress by modulus of elasticity हो। र मैले 1 र 2 चाहिँ मैले इक्वेट गरेँ भने Y by R equals to rho by E हुने भयो। यो एउटा इक्वेसन आयो। अब मैले फेरि के गरेँ भने consider a transverse section of beam where dA be small area which is at y distance away from neutral axis. अब मैले ट्रान्सभर्स बिम चाहिँ कन्सिडर गरेँ, जसलाई चाहिँ मैले डिए चाहिँ मेरो एरिया हो भनेर लेखेँ। अब stress on small strip dA भनेको हामीले इक्वेसन 3बाट स्ट्रेस भनेको Young's modulus by radius dot Y गर्न मिलिहाल्छ। अब यसमा आउने force on small strip area भनेको स्ट्रेस इन्टु एरिया भयो। स्ट्रेस अलरेडी थाहा छ मलाई, डी आयो। अब मोमेन्ट निकाल्नु, मोमेन्ट भनेको चाहिँ जहिले पनि फोर्स इन्टु डिस्टेन्स हो। यसमा फोर्स भनेको डिएफ लगाइरह भने वाइ चाहिँ मेरो डिस्टेन्स छ यहाँनिर, त्यही भएर मैले ई बाई are, यो डिएफ भनेको E by R Y dot, अब वाइ यसकै वाइ भइहाल्यो, अनि त्यसपछि यो डिए राख्दाखेरि चाहिँ ई बाई are मेरो यहाँबाट E by R Y square dA चाहिँ आउने भयो। मैले त थोरै एउटा पार्टको स्मल इलिमेन्टको मात्रै निकालेँ, मलाई टोटल चाहिँदाखेरि चाहिँ मैले के गर्नुपर्ने भयो, इन्टिग्रेसन गर्नुपर्ने भयो। गर्दाखेरि चाहिँ ई बाई are आयो। यो भनेको मेरो के हो, मोमेन्ट अफ इनर्सिया हो, त्यसलाई नै मैले E by R moment of inertia लेखेँ। यहाँबाट आयो M by I equals to E by R. अघि ई बाई are भनेको अलरेडी आइसकेको थियो रो बाई why भनेर, यहाँबाट चाहिँ मेरो प्रुभड हुन्छ M by I equals to rho by Y equals to E by R भनेर चाहिँ मेन डेरिभेसन चाहिँ प्रुभ हुन्छ। अब relation between MIM, bending moment, moment of inertia र रेडियस अफ कर्वेचर हेर्ने हो भने चाहिँ यो इक्वेसन चाहिँ हामीले लेख्छौँ।
अब मैले यसलाई चाहिँ कन्सिडर गरेन, M by I equals to E by R हेरेँ, तिनवटाको मात्र मलाई रिलेसनसिप चाहियो। M equals to E by I by R भन्दो रहेछ। यो इआईलाई चाहिँ, इआई यो कम्बाइन्ड फर्मलाई चाहिँ फ्लेक्जुरल रिजिडिटी अथवा फ्लेक्जुरल स्टिफनेस भन्दो रहेछ। यो भनेको चाहिँ स्ट्रेन्थ अथवा लोड क्यारिङ क्यापासिटी हो। अब मलाई पोजिसन अफ न्युट्रल एक्सिस हेर्छु मैले। त्यो हेर्नको लागि चाहिँ मैले फेरि पनि ट्रान्सभर्स सेक्सन अफ बिम चाहिँ कन्सिडर गरेँ है, पर्पेन्डिकुलर चाहिँ, किनभने बिम त यसरी राखिन्छ, तर मैले चाहिँ पर्पेन्डिकुलर केसमा गरेँ र यो इलिमेन्टल एरिया चाहिँ डिए लिएँ र वाइ मैले यसको डिस्टेन्स माने कहाँदेखिबाट, न्युट्रल एक्सिसबाट। अब फोर्स भनेको जहिले नि स्ट्रेस इन्टु एरिया, यो भनेको E by R dot YDA भइहाल्यो। अब टोटल फोर्स निकाल्नु पऱ्यो भने इन्टिग्रेसन गर्नु पऱ्यो, त्यो भनेको ई बाई are वाइडिए हुने भयो। वाइडिए भनेको के हुने भयो हाम्रो, यहाँनिर इक्विलिब्रियम केसमा भनेको फोर्स जेरो हुने भयो, त्यहाँबाट ई बाई are वाइडिए हुने भयो। ई बाई are zero भएपछि फर्स्ट मोमेन्ट अफ एरिया अथवा मोमेन्ट अफ इनर्सिया चाहिँ जेरो हुने भयो नि, त्यहाँनिर यति चाहिँ जेरो हुने भयो। यो भनेको नै के हो, first moment of area about CG चाहिँ जेरो भयो, त्यही भएर चाहिँ न्युट्रल एक्सिस चाहिँ जहिले पनि सिजीबाट पास गर्दो रहेछ, पोजिसन अफ न्युट्रल एक्सिस हेऱ्यो भने चाहिँ। अर्को मोस्ट वान्टेड छ जुन भनेको हाम्रो सेक्सन मोडुलस जेड हो। यो जेड चाहिँ कसरी निकाल्छौँ भने यो M by I rho by Y निकाल्यो, यो I by Y छ नि यहाँनिर, यो भनेको चाहिँ हाम्रो के हुन्छ, सेक्सन मोडुलस हुन्छ, सेक्सन मोडुलस। त्यही भएर मैले यहाँ जेड रो लेखेँ, why by I भनेको सेक्सन मोडुलस। यो कहाँनिर काम लाग्छ नि यहाँनिर। अब section modulus for rectangular section, यो भनेको बी हो, यो भनेको डी हो, र यो वाइ भनेको चाहिँ के हो, न्युट्रल एक्सिसदेखिबाटको फोर्ससम्मको डिस्टेन्स हो। भनेपछि बिडी स्क्वायर बाई 6 हुन्छ अरे रेक्ट्याङ्गलको लागि, तर हामीले प्रुभ गर्नु पऱ्यो। फर्स्टमा मैले I moment of inertia भनेको रेक्ट्याङ्गलको लागि बिडी क्युब बाई 12 हुन्छ, वाइ भनेको यहाँनिर देख्दैछौँ डी बाई 2 हो, योबाट यहाँनिर क्यान्सल गर्दा चाहिँ बिडी स्क्वायर बाई 6 यसरी आएको हो। अर्को हलो सेक्सनको लागि छ, हलो सेक्सन भन्यो नि यस्तो हुन्छ नि त। अब आई भनेको त के हुने भयो, अब बिडी क्युब बाई 12 हो जहिले पनि, तर यो होलो सेक्सनको लागि भनेपछि यस्तो हुने भयो। वाइ भनेको बाहिरको डी, why भनेको क्यापिटल डी बाई 2 हुने भयो, किनभने यो एक्सिस भनेको यहाँदेखि यहाँसम्मको। अब I by why गरेँ मैले यहाँनिर, अब 1 बाई 12 बिडी क्युब माइनस यो भइहाल्यो, अनि वाइ भनेको डी बाई 2, यो गर्दाखेरि यो र यो काटेर 1 बाई 6 भयो, डी यहाँनिर गएर डी भयो, बिडी क्युब बाई। त्यसै गरी सर्कुलर सेक्सनको लागि हेर्छौँ भनेदेखि अब I by why नै हुने हो, pi D 4 by 64 D by 2 गर्दाखेरि पाई डी क्युब बाई 32 चाहिँ आउने भयो यहाँनिर। अब हलो सेक्सनको लागि हेर्छौँ भने फेरि पनि के हुने भयो, D 4 minus D 4, Y भनेको डी बाई 2 गरेर गर्दाखेरि चाहिँ यहाँबाट पाई 32 D D 4 minus D 4 चाहिँ यहाँबाट आउँछ। यो चाहिँ के को लागि निकाल्दैछौँ, सेक्सन मोडुलस। अब हामी एकदम इम्पोर्टेन्टवाला पार्ट हेर्दैछौँ, यो भनेको shear stress variation in rectangular beam section. Rectangular beam सेक्सनमा हुने सियर स्ट्रेस कसरी भ्यारिएसन हुन्छ चाहिँ यसलाई हामीले के गर्नु पर्यो, हेर्नु पर्यो। मैले चाहिँ के कन्सिडर गरेँ, rectangular beam of width B माने र डेप्थ डी माने र यसको स्मल इलिमेन्ट यो चाहिँ कति माने मैले यहाँनिर स्मल इलिमेन्ट माने र यो चाहिँ कति टाढा, why distance टाढा फ्रम न्युट्रल एक्सिस चाहिँ माने। अब मलाई अर्को रिलेसन थाहा हुनुपर्छ होरिजेन्टल र भर्टिकल सियर स्ट्रेस, त्यो भनेको tau equals to B by IB A bar A dash by Y bar. A dash भनेको यो स्याडेड पोर्सनको एरिया भयो, वाइ बार भनेको चाहिँ के हो भनेदेखि सिजीदेखिबाट न्युट्रल एक्सिससम्मको डिस्टेन्स भयो है। अर्को भनेको आई भनेको मोमेन्ट अफ इनर्सिया, यो रेक्ट्याङ्गलको लागि बिडी क्युब बाई 12 हुन्छ, बी भनेको विथ अफ बिम भइहाल्यो। अब यो भर्टिकल सियर भन्छौँ हामी, यो भीलाई चाहिँ, यो टाउलाई चाहिँ के भन्छौँ, होरिजेन्टल सियर। यसरी चाहिँ हाम्रो यो फर्मुला चाहिँ हामीलाई याद हुनुपर्छ सियर स्ट्रेस भ्यारिएसन हेर्दाखेरि। अब मेरो भी बाई आइबी त भइहाल्यो, अब एरिया है, यसको एरिया चाहियो होइन त मलाई। मैले यहाँ के गरेँ, फर्स्टमा बी गरेँ, यो लेन्थ भनेको त होल भनेको त बी हो, त्यही भएर बी इन्टु डी चाहियो मलाई, डी यति चाहियो नि त डी। यो भनेको के हो, D by 2 minus Y हो, यो हो डी बाई 2 भनेको यति होल र यहाँसम्म भनेको वाइ, यो माइनस गर्दाखेरि मेरो यो एरिया यति चाहिँ एरिया आयो होइन। अब मलाई के चाहियो, वाइ बार चाहियो। वाइ बार भनेको के हो, यो ती डी बाई 2 छ, वाइ बार भनेको यहाँदेखि यसको सेन्टरदेखिबाट न्युट्रल एक्सिससम्मको D by 2 minus Y भन्यो भने यति मात्रको आउने भयो नि त, यसको हाफ गरेँ मैले, D by two minus वाइको हाफ गरेँ भने मलाई यसको यहाँबाट यति मात्र आउने भयो, यति मात्र आउने भयो, प्लस why गरेँ भने के आउने भयो, वाइ बार यसरी आउने भयो। त्यसपछि मैले के गरेँ भनेदेखि V by IB into B, यो एरिया त त्यही राखेँ। अब के गरेँ भनेदेखि यसले मल्टिप्लाई गरेँ भित्र D by four minus y by two plus y गरेँ। यो भनेको y by two plus y भनेको why by two हो, प्लसमा आउँछ यो। यति गरेर हेर्दाखेरि चाहिँ यो त्यही नै भयो। अब मैले यसलाई फेरि 1 बाई 2 कमन तानेँ भने D by two plus y नै आउने भयो। यहाँबाट चाहिँ equation B by two y D square by four minus y square चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन आउने भयो सियर स्ट्रेस हेर्दाखेरि। अब मलाई त स्ट्रेस म्याक्सिमम र मिनिमम हुन्छ कहाँ हुन्छ भनेर थाहा पाउनु पऱ्यो। मैले फर्स्टमा चाहिँ वाइ चाहिँ डी बाई टू हुँदा हेरेँ, वाइ चाहिँ अब त्यो जुन दिएको डी बाई टू हुँदा हेर्दाखेरि चाहिँ के हुने भयो, यो अघिको फर्मुलामा वाइको सट्टा डी बाई टू आयो भनेपछि यो के हुँदो रहेछ, टाउ मिनिमम। कति बेला हुँदो रहेछ, why D by two हुँदाखेरि। अघि why D by two थियो त थिएन, अघि why D by two थिएन, तर why D by two हुँदाखेरि चाहिँ टाउ सियर स्ट्रेस चाहिँ मिनिमम हुँदो रहेछ। अर्को when why equals to कति, जेरो हुँदाखेरि होइन, कहाँनिर न्युट्रल एक्सिसमा हुन्छ। अब वाइ नै जेरो, यति भनेको हामीले वाइ मानेको थियौँ, त्यो नै जिरो मानिसकेपछि त यहीँनिर न्युट्रल एक्सिसमा हुँदो रहेछ। त्यो बेलामा मैले why zero माने भनेपछि डी स्क्वायर बाई फोर भयो, भिडी स्क्वायर बाई एट I हुने भयो। अब मैले आई भनेको थाहा छ मलाई रेक्ट्याङ्गलको के हो, बिडी क्युब बाई 12 हो। यहाँबाट गर्दाखेरि 3 बाई 2 भी बिडी आउने भयो। टी एभरेज अथवा टी मिन भनेको भी बाई बिडी हो, त्यही भएर टी म्याक्स भनेको चाहिँ कति आउँदो रहेछ, 3 बाई 2 टी एभरेज अथवा टी मिन। अब मैले चाहिँ बिम रेक्ट्याङ्गुलर कन्सिडर गरेको वाला भयो। अब टाउ म्याक्स र मिनिमम हेर्नलाई चाहिँ यहाँनिर भनेको चाहिँ टाउ मिनिमम हुँदो रहेछ कति बेला, वाइ चाहिँ डी बाई टू हुँदाखेरि। सियर स्ट्रेस डायग्राम बनाउँदैछु। अनि टी म्याक्स भनेको चाहिँ 3 बाई 2 टाउ मिनिमम चाहिँ यो कति बेला हुँदो रहेछ, why equals to zero हुँदाखेरिको केसमा हुँदो रहेछ। अर्को भनेको मैले shear stress variation in thin walled I सेक्सनमा चाहिँ हेर्नुपर्ने हुन्छ। अघि रेक्ट्याङ्गुलर सेक्सनमा हेरेको थियौँ। अब फेरि मैले के गरेँ, कन्सिडर I section गरेँ of beam as shown in figure. मैले यो के गरेँ, एउटा बिम कन्सिडर गरेँ आई सेक्सनको, र मैले विथ अफ फ्लेन्ज बी माने, अनि ओभरअल डेप्थ कति माने, डी माने, र यसको वेबको डेप्थ डी माने र थिकनेस चाहिँ टी हो भनेदेखि भनेर मैले के गरेँ, कन्सिडर गरेँ। र अब यसमा अलरेडी फर्स्ट केसमै के हुन्छ भने when y is greater than D by two, यो भनेको त यहाँनिर हो डी भनेको यो डी हो, यो वाइ चाहिँ यो डी बाई टूभन्दा ग्रेटर छ भनेदेखि सियर स्ट्रेस कति हुने भयो त भनेर हेर्छौँ हामीले है। यो भनेको यो हाम्रो फर्मुला हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट याद राख्नुपर्ने फर्मुला हो। अब यो केसमा यो बी भनेको विथ हो, विथ भनेको कति छ यहाँ, बी छ, त्यही भएर यो बी चेन्ज भयो, भी बाई I चाहिँ चेन्ज हुँदैन। र अब एरिया भनेको कति छ है त, एरिया भनेको यो B into D by two minus y, यसको चाहियो हो नि त हामीलाई होइन त, हामीले यो कन्सिडर गरेको एरिया चाहियो, यति होल भनेको बी छ इन्टु यति चाहियो नि त, यति भनेको कति हो, डी बाई टू भन्दाखेरि चाहिँ डी बाई टूभन्दा half, D by two minus y भन्यो भने त आउने हो नि त, यहाँसम्मको वाइ हुने भयो, र डी बाई टू माइनस y भनेपछि चाहिँ यसको एरिया चाहिँ आउने भयो, यति यो एरिया भयो। अब मलाई वाइ बार निकाल्नु छ है, यहाँ why plus भन्दैछ, यति मेरो यहाँसम्मको वाइ, तर मलाई यो यसको सेन्टर पनि चाहियो। यो सेन्टर भनेको कति हो, डी बाई टू माइनस y भयो भनेदेखि यति आउँछ होइन, D by two minus y भयो भने यति आउँछ, यसको हाफ गऱ्यो भने यति आउने भयो, र यो प्लस why गऱ्यो भनेदेखि के आउने भयो, वाइ बार चाहिँ आउने भयो। यतिसम्म मात्र हो, यो चाहिँ यताको। र अब यो बी र बी क्यान्सल हुने भयो। अब D by two minus y मात्र बाँकी रह्यो। अर्को भनेको यो डाइरेक्ट गरिदिएँ मैले यहाँनिर, गर्दाखेरि चाहिँ यो D by four minus y by two plus y हुन्छ, यो भनेको प्लस why by two चाहिँ आउने भयो। यो गर्दाखेरि चाहिँ D square by four minus y square चाहिँ हाम्रो के आउने भयो, यहाँको टू, यो फोर हुन्छ, यसको 1 बाई 2 चाहिँ मैले यहाँ लगाएर टू राखेको, टू। यो चाहिँ के गर्छ, पेरोडिकल्ली विथ डेप्थसँग गर्दो रहेछ। अब यो केसमा मलाई टाउ मिनिमम र म्याक्स चाहियो। वाइ चाहिँ कति, D by two, capital D by two हुँदाखेरि चाहिँ टाउ जेरो हुँदो रहेछ, जेरो हुँदो रहेछ। Y small D by two हुँदाखेरि चाहिँ y square by four minus D square by four यति हुँदो रहेछ। अब नेक्स्ट केस why चाहिँ अब लेस देन डी बाई टू, अघि डी बाई टू भन्दा के थियो, ग्रेटर थियो, अब लेस देन, लेस देन हुँदाखेरि चाहिँ यहाँसम्म आउने भयो फिगर। अघि चाहिँ यहाँसम्म थियो भने अब फिगर यहाँसम्म आउने भयो। दुईवटा सेक्सन हुने भयो, 1 र 2। अब यो त मेरो फर्मुला नै हो, फर्मुला नै हो। त्यसपछि मलाई चाहियो ए बार है। यहाँ बी भनेको अब टी हुने भयो नि त, किनभने डी बाई टूभन्दा कम हुने, यति हाम्रो टी हो यो भनेको। त्यही भएर ब्रेथ भनेको अब के हुने भयो, वाइड भनेको टी हुने भयो। अब सेक्सन फर्स्टमा मैले के लेखेको छु, सेक्सन 2 यतिसम्मको मात्र गरेको छु है। एरिया यति भनेको बी हो, बी इन्टु डी चाहियो मलाई। डी भनेको कति, डी बाई टू माइनस यति गऱ्यो भने यसको एरिया आउने भयो, आयो एरिया आयो। अब यसको वाइ बार चाहियो भने त मलाई वाइ बार भनेको मैले फर्स्टमा के गरेँ, D by two minus D by two गर्दा यति, यसको हाफ भनेको यहाँसम्मको आयो होइन, यति आयो, प्लस यति गर्नु पऱ्यो नि त, भनेको के हो डी बाई टू गर्दाखेरि चाहिँ मेरो यो सेक्सन 2 को आयो। अब मैले सेक्सन 1 को हेर्छु है। सेक्सन 1 को एरिया भनेको के हो, वाइड भनेको बी छ यहाँनिर, बी इन्टु यो भनेको अब मलाई लेन्थ चाहियो, लेन्थ भनेको डी बाई टू माइनस why, यो यति डी बाई टू छ माइनस why गऱ्यो भने यति आउने भयो, यो मेरो एरिया भयो। अब मलाई यहाँनिर वाइ बार भनेको फर्स्टमा मैले why plus गरेँ होइन, why plus यसको हाफ चाहियो भने त यसको हाफ गर्नाले के गर्ने, डी बाई टू माइनस वाइको हाफ गऱ्यो भने चाहिँ मेरो के आउने भयो, वाइ बार आउने भयो। चाहिँ मैले चाहिँ यसरी गरेँ। त्यसपछि मैले भी बाई IT नै राखेँ, B into D by two minus D by two जस्ताको तस्तै राखेँ, D by two D by two त्यतिकै राखेँ। यसलाई खोलेँ, अब D by four minus D by four बनाएँ, प्लस यो T into D by two यो एउटै छ। अब यसलाई पनि फेरि खोलेँ, D by four minus Y by two हुने भयो। यति मैले खोलेँ। खोलिसकेपछि के गरेँ, यहाँ भी बाई IT नै हुने भयो, अनि B into D by two यहाँनिरको अब यो जुन छ यो र यो जोडेर चाहिँ के आयो यहाँनिर डी बाई फोर आयो। त्यसै गरी यहाँनिरको मात्र चेन्ज हुन्छ यो why by two. अब यो भनेको चाहिँ के हुने भयो, यहाँनिर D by two D by two same छ, योबाट वान बाई टू कमन तान्यो भने D by two plus D by two आउने भयो, प्लस यो त्यति नै रह्यो, योबाट वान बाई टू कमन तान्यो भने D by two plus Y हुने भयो। यहाँबाट चाहिँ अब D square by four minus D square by four यति र यति गरेर वान बाई टू बाहिर आयो, प्लस यो टी बाई टू हुने भयो, D square by four minus Y square चाहिँ यति चाहिँ हाम्रो के आउने भयो, रिक्वायर्ड इक्वेसन आउने भयो। अब यहाँनिर के केस छ, अब why D by two हुँदाखेरि यो बेलामा को केसमा के हुने भयो, V by IT B by two यो डी स्क्वायर बाई फोर हुने भयो। फोर फोर कमन तानेर मैले टू इन्टु फोर एट गराइदिएँ, यसरी चाहिँ इक्वेसन आउने भयो। अब when y equals to zero हुँदा के हुने भयो, why zero भनेपछि यहाँनिर वाइको पार्टको मात्र जेरो हुने भयो र यति आउनु। र I section मैले यस्तो बनाएको थिएँ, मैले चारवटा दुईवटा केस हेरेँ, दुईवटा केसमा पनि भित्र दुईवटा केस थियो, टी टाउ जेरो टाउ जेरोको केस, अर्को भनेको टाउ टाउको केस, अर्को भनेको टाउ म्याक्स हुने केस चाहिँ यो भयो। यो भनेको सेकेन्डवाला केसमा हेऱ्यौँ यो दुइटै, र यो चाहिँ टाउ म्याक्स हुनेवाला केस हो। यो चाहिँ के हो हाम्रो सियर डायग्राम, यो चाहिँ I section. अब नेक्स्ट टपिक रहेको छ इलास्टिक एन्ड प्लास्टिक बेन्डिङ। बेन्डिङलाई बोन्डिङ गराइरहेको छु। अब इलास्टिक बेन्डिङ भनेको चाहिँ refers to the behaviour of a metal when it deforms under stress but returns to its original shape once the stress is remove. यदि आफ्नै पोजिसनमा चाहिँ स्ट्रेस रिमुभ हुँदाखेरि आउँछ भने चाहिँ यो के हुन्छ, इलास्टिक बेन्डिङ हुन्छ। बोन्ड चाहिँ कस्तो हुनु पर्यो, टेम्पोररी र रिभर्सिबल हुनु पर्यो। अर्को भनेको त्यो केसमा चाहिँ material has not undergoes permanent changes, permanent change चाहिँ हुनु भएन। यदि फोर्स अप्लाइड चाहिँ रिमुभ हुने भयो भनेदेखि मेटल अथवा मटेरियल चाहिँ के हुनु पर्यो, आफ्नो केसमा चाहिँ आउनु पर्यो। यसको इक्जाम्पल भनेको के हो, स्ट्रेचिङ अफ रबर हो। नेक्स्ट छ plastic bending refers to permanent deformation of a metal or material. यो चाहिँ के हुन्छ, stress beyond its elastic limit. Elastic लिमिटभन्दा बढीको स्ट्रेस लगायो भने प्लास्टिक बेन्डिङ हुन्छ। मटेरियल चाहिँ के हुन्छ, प्लास्टिकल्ली डिफर्मड अथवा पर्मानेन्ट डिफर्मड हुन्छ, यो आफ्नो सेपमा आउँदैन। यसको इक्जाम्पल भनेको सिलिङ अफ क्र्याक्स हो। अब इलास्टिक बेन्डिङ, अघिको त्यो बोन्डिङ थियो सरी, अब इलास्टिक बेन्डिङ भनेको चाहिँ इलास्टिक लिमिटभित्र चाहिँ डिफर्मेसन हुन्छ भनेदेखि इलास्टिक बेन्डिङ। रिभर्सेबल डिफर्मेसन भनेको आफ्नो पोजिसनमा चेन्ज पनि हुने, डिफर्मेसन नि जाने। स्ट्रेस स्ट्रेन चाहिँ कस्तो हुन्छ, लिनियर हुन्छ। र हामी प्रायः जस्तो स्ट्रक्चरहरू चाहिँ केमा बनाउँछौँ, इलास्टिक बेन्डिङको केसमा चाहिँ डिजाइन गर्छौँ। अर्को छ प्लास्टिक बेन्डिङ। यो चाहिँ डिफर्मेसन चाहिँ कति बेला हुने भयो, यिल्ड स्ट्रेन्थभन्दा बढी हुने हुँदाखेरि हुने भयो, प्लस पर्मानेन्ट डिफर्मेसन हुने भयो। र स्ट्रेस स्ट्रेन ग्राफ चाहिँ कस्तो हुने भयो? नन लिनियर हुने भयो। यसमा चाहिँ more accurate and complex stress distribution चाहिँ देखाउने भयो। अब नेक्स्ट टपिक छ एनालाइसिस अफ कम्पोजिट बिम अथवा फ्लेन्ज्ड बिम भनेर भन्छौँ हामीले। हेर्दाखेरि चाहिँ कस्तो भनेदेखि दुई अथवा दुईभन्दा बढी मटेरियल जोइन गरेको मेम्बर जसले चाहिँ एउटै मेम्बर हो भनेर एक्ट गर्छ भने चाहिँ त्यस्तो मेम्बर अफ बिमलाई चाहिँ हामीले के भन्छौँ? फ्लेन्ज्ड बिम भन्छौँ। र यो चाहिँ के को लागि युज हुन्छ? मोमेन्ट अफ रेजिस्टेन्स, कति चाहिँ रेजिस्ट गर्न सक्छ भनेर चाहिँ हामीले यसलाई बनाउने गर्छौँ। यो भनेको चाहिँ कनेक्सन लेभल भनेर देखायो। यो स्टिलको थियो भने यो बिचमा हामीले के हालेको थियौँ? टिम्बर। अब टोटल रेजिस्टिङ मोमेन्ट भनेको चाहिँ जहिले नि sum of resisting moment of individual member। यो केसमा हेऱ्यौँ भने यो स्टिलको प्लस टिम्बरको गरेर चाहिँ हाम्रो के आउँछ? टोटल रेजिस्टिङ मोमेन्ट आउँछ। र जहिले पनि यसको कनेक्सन लेभलको स्ट्रेन चाहिँ के हुन्छ? सेम हुन्छ। कनेक्सन लेभल इएस, यहाँ हामीले स्टिल र के युज गरेका थियौँ? टिम्बर युज गरेका थियौँ। जेड सेक्सन मोडुलस, ई भनेको हाम्रो के हो? स्ट्रेन हो, यो स्ट्रेस हो, यो मोडुलस अफ इलास्टिसिटी गरेर चाहिँ हामीले निकाल्छौँ। मेनली यसमा क्यान्टिलिभर बिममा के बुझ्नुपर्छ भने पोइन्ट लोड लगाउँदा अथवा युडिएल लोड लगाउँदाखेरि बेन्डिङ मोमेन्ट एम चाहिँ कति हुन्छ भनेर हेर्ने हो। मैले क्यान्टिलिभर बिमकोमा चाहिँ के लगाएँ? Point load. Point load लगाएँ भने एम भनेको जहिले पनि डब्लुएल हुन्छ, यो भयो। र युडिएलको केसमा चाहिँ के हुन्छ भनेदेखि मैले बेन्डिङ मोमेन्ट हेर्दाखेरि चाहिँ डब्लुएल स्क्वायर बाई 2 हुने भयो। सेम चाहिँ सिम्पली बिममा हुन्छ। जस्तै मैले पोइन्ट लोड लाउँदाखेरि चाहिँ मोमेन्ट कति हुने भयो? डब्लुएल बाई 4 हुने भयो भनेदेखि युडिएल लगाउँदा चाहिँ के हुने भयो? डब्लुएल स्क्वायर बाई 8। यति चारवटा, एउटा, यो दुईवटा, तिनवटा, चारवटा चाहिँ याद राख्नु पऱ्यो सिम्पली सपोर्टेड र क्यान्टिलिभर बिम लगाउँदा प्लस तिनीहरूको पनि पोइन्ट लोड र युडिएल लोड लगाउँदा। मलाई रेक्ट्याङ्गलको बिडी स्क्वायर बाई 6 हुन्छ भन्ने थाहा हुँदैन, यो थाहा। अब हामी चाहिँ क्वेसन हेर्छौँ। A steel plate of width 120 mm and of thickness 20 mm is bent into a circular arc of radius 10 meter. Determine the maximum interest induced and the bending moment which will produce the maximum stress. यो चाहिँ मलाई के दियो? यो मोडुलस अफ इलास्टिसिटी अथवा योङ्स मोडुलस। मलाई ब्रेथ दिएको रहेछ 120 mm, thickness 120 mm र रेडियस 10 मिटर दिएको रहेछ र योङ्स मोडुलस यति दिएको रहेछ। अब मलाई फर्मुला थाहा छ है, M by I rho by Y E by R भन्ने थाहा छ। अनि मलाई अर्को वाइ भनेको कति नि थाहा छ, यो थिकनेस बाई 2 भन्ने नि थाहा छ मलाई। र ई बाई आर, ई नि दिएको छ, आर पनि दिइरहेको छ त्यहाँ। अब मैले स्ट्रेस त निकाल्न सक्ने भयो, मलाई बेन्डिङ मोमेन्ट नै निकाल भनेर त्यही भएर चाहिँ मैले यहाँबाट लगाउन सक्दिनँ। भनेपछि अब के हुने भयो, ई बाई आर पनि दिइरहेछ, अब टी बाई 2 भन्ने पनि थाहा छ। यहाँबाट चाहिँ मैले के निकाल्न सक्छु, रो म्याक्स चाहिँ मेरो यहाँबाट आयो। अब बेन्डिङ मोमेन्ट निकाल्ने केसमा चाहिँ के गर्ने, M by I rho by Y हो भन्ने थाहा छ। अब आई चाहिँ हेर्ने, यो भनेको के हो, बिडी क्युब बाई 12 हो, तर यहाँ डीको ठाउँमा के दिइरहेछ, थिकनेस दिइरहेछ, त्यही भएर चाहिँ गर्दाखेरि 16 ones 100 thousand 10,000 lakh, 16 lakh चाहिँ आउँछ। अब नेक्स्ट केस छ calculate maximum stress induced in a cast iron pipe of external diameter 40 mm and internal diameter 20 mm and of length 4 meter when a pipe is supported at its ends and carries a point load of 80 newton at its center. के आयो, पोइन्ट लोड चाहिँ आयो। मलाई एक्सटर्नल डायमिटर 40 दिइरह, इन्टरनल डायमिटर 20 दियो, लेन्थ 4 मिटर दियो र पोइन्ट मिटर कति दियो, पोइन्ट लोड 80। के भनेर चाहिँ यहाँ सपोर्टेड एट इट्स इन्ड्स र जहिले पनि कहाँ लाग्छ यो सेन्टरमा नै लाग्छ सिम्पली सपोर्टेड बिमको। र यो फिगर भनेको चाहिँ सिम्पली सपोर्टेड भनेपछि दुईवटा सपोर्ट आउने भयो दुवैपट्टि, बिचमा पोइन्ट लोड लागिरहेछ, लेन्थ कति दिइरहेछ 4 मिटर। भनेपछि मेरो बेन्डिङ मोमेन्ट चाहिँ कति आउनु भयो, डब्लुएल बाई 4। यो कुन हो केस हो, सिम्पली सपोर्टेड प्लस पोइन्ट लोडको केस हो। गरेर चाहिँ मेरो यहाँबाट 80,000 न्युटन एमएम चाहिँ बेन्डिङ मोमेन्ट आयो। मलाई के निकाल्नु छ, सियर स्ट्रेस निकाल्नु छ। मलाई थाहा छ M by I rho by Y equals to E by R भन्ने थाहा छ। अब यो कुन केसमा दुईवटा इन्टरनल र एक्सटर्नल डायमिटर दिएपछि मैले पाई बाई 64 64 D4 minus D4 वाला फर्मुला लगाएर आई पनि निकालेँ, एम पनि आयो। अब वाइ भनेको के हो, डी बाई 2 हो, ठुलो डी क्यापिटल, यो फिगरबाट हेर्दाखेरि क्यापिटल डी बाई 2 हुन्छ।
यो 20 mm नि आयो भनेपछि यो रो त आउने भइहाल्यो। यसरी गर्दा चाहिँ मेरो कति 13.58 newton per mm square चाहिँ आयो। अब नेक्स्ट क्वेसन छ, cantilever of length 2 meter fails when a load of 2 kilonewton is applied at the free end. If the section of beam is 40 mm into 60 mm, find the stress at failure रे। मलाई क्यान्टिलिभर बिममा पोइन्ट लोड लागिरहेछ, यो क्यान्टिलिभर बिममा पोइन्ट लोड लागेर चाहिँ यो छुटेको भनेर मैले देखाएको यहाँनिर। लेन्थ 2 मिटर दिइरहेछ अनि मलाई पोइन्ट लोड 2 किलो न्युटन दियो, साइज दियो 40 इन्टु 60, 40 इन्टु 60, 2 किलो दियो। स्ट्रेस चाहिँ मलाई फाइन्ड गरेँ। मैले यहाँबाट के डब्लुएल लगाएर चाहिँ मैले के निकाल्न सक्छु, मोमेन्ट निकाल्न सक्छु। मोमेन्ट निकाल्न सक्छु नि त, किनभने यो cantilever beam plus point load हो। यहाँबाट मेरो के आयो, एम पनि आयो। अब एम आइसकेपछि अर्को के गर्नु पऱ्यो मैले, रो जेड, जेड भनेको त I by Y हो, I by Y भनेको जेड हो, भनेपछि बिडी स्क्वायर बाई 6 अथवा यस्तो गर्दा नि हुन्छ, डी बाई 2 भनेको वाइ हो र आई भनेको बिडी क्युब बाई 12 हो। योबाट निकाल्न पनि सक्छौँ, तर सजिलो हुनुको कारण मैले यो लगाएँ। यहाँबाट चाहिँ मेरो रो आउँछ 166.67 न्युटन पर एमएम स्क्वायर। अब यो भेरी भेरी इम्पोर्टेन्ट भनेको रहेछ, तर प्राय यो इम्पोर्टेन्ट भन्दा पनि बुझ्नुपर्ने हुन्छ सबै केसहरू चाहिँ यो सोममा पास गर्नुको लागि चाहिँ। A rectangular beam 200 mm deep and 300 mm wide is simply supported over a span of 8 meter. What UDL per meter the beam may carry if the bending stress is not to exceed 120 Newton per mm square? Size दियो मलाई 300 mm into 200 mm, अर्को लेन्थ दियो कति 8 मिटर दियो। मैले यो एउटा बनाएँ रेक्ट्याङ्गुलर बिम भनेको कारणले। अनि रोम्याक्स कति हुनुपर्छ भन्दैछ यहाँ, एक्सिड हुनुहुन्न अरे, 120 चाहिँ बढी हुनुहुन्न अरे। अब मलाई थाहा छ बेन्डिङ मोमेन्ट भनेको एम इक्वल्स टु रोजेट। मलाई भनिरहेको छ युडिएल लागेको हो, युडिएल प्लस के हो सिम्पली सपोर्टेड बिम हो भनेपछि दुईवटा सपोर्ट आउने भयो। मलाई थाहा छ बेन्डिङ मोमेन्ट भनेको डब्लुएल स्क्वायर बाई 8 र यो जेड सेक्सन मोडुलस भनेको बिडी स्क्वायर बाई 6 हुन्छ भन्ने थाहा छ। मैले त्यही राखेँ यहाँनिर। राख्दाखेरि चाहिँ मलाई डब्लु नथाहा भएको, 8 त एल त मलाई के दिइरह 8 मिटर दिइरहेछ, 8 मिटर दिइरहेछ। मैले मिटर यसलाई एमएममा लगेँ, एमएमको स्क्वायर, अनि यो भनेको 120 दिइरहेछ। यो गर्दाखेरि चाहिँ डब्लु भनेको कति 30 न्युटन पर एमएम चाहिँ आउँदो रहेछ यहाँबाट। अब नेक्स्ट क्वेसन छ स्क्वायर बिम 20 mm इन्टु 20 mm सेक्सन 2 मिटर लङ दियो एट the support hints भन्ने बित्तिकै यो सपोर्टेड बिम हो र हो फेल्स होइन पोइन्ट लोड, पोइन्ट लोड कति 400 न्युटनको लागि राखेर सेन्टरमा। र त्यही केसमा चाहिँ होइन यदि त्यो चाहिँ युडिएल हुन्थ्यो भने per meter length will break a cantilever. यो चाहिँ हाम्रो के भयो सिम्पली सपोर्टेड बिम र पोइन्ट लोड भयो भने अर्को त्यही केसमा चाहिँ यो चाहिँ यदि क्यान्टिलिभर बिम र युडिएल हुन्थ्यो भने चाहिँ कति चाहिँ युडिएल लाग्थ्यो भनेर सोध्दैछ। त्यो बेलामा डब्लु निकाल भनेर भन्दैछ। फर्स्ट केस हुने भनेको के हुने भयो, एल दियो डी डब्लु पनि दियो। अब सिम्पली सपोर्टेड बिमको के निकाल्दैछौँ, पोइन्ट लोडवाला डब्लुएल बाई 4 भनेर निकाल्यौँ। यहाँबाट मलाई जेड थाहा छ BD square by 6 भनेपछि मैले रो निकाल्न सकेँ। यो के हो, रो भनेको हाम्रो स्ट्रेस हो। भनेपछि सिमिलरली होइन, similarly as the material of simply supported beam and cantilever beam is same, same हुने भएपछि स्ट्रेस त सेम लाग्ने भइहाल्यो, त्यही भएर स्ट्रेस चाहिँ सेम लाग्यो। यो केसमा चाहिँ अब के निकाल भन्दैछ, डब्लु युडिएल लाग्यो भन्थ्यो नि त हामीले अघि पोइन्ट लोडको केसमा हेरे हो। युडिएलको केसमा भनेको यही फर्मुला मात्र छुट्टै हुने हो, डब्लुएल स्क्वायर बाई 2 हो क्यान्टिलिभर बिमको। अब यो गर्दाखेरि चाहिँ मेरो यहाँबाट यति चाहिँ मेरो मुमेन्ट आइरहेछ भनेपछि यहाँबाट मैले डब्लु निकाल्न सकिहाल्छु, 0.2 न्युटन पर एमएम आयो। नेक्स्ट छ a beam is simply supported and carries a UDL of 40 kilonewton per meter run over the whole span. The section of the beam is rectangular having depth of 500 mm. If the maximum stress in the material of the beam is 120 Newton per mm square and moment of inertia of section is यति, find the span of beam भनेर भन्दैछ। अब चाहिँ लेन्थ निकाल्ने, युडिएल हो भनेपछि युडिएलको लोड कति दिइरहेछ, 40 दिइरहेछ। यहाँनिर डेप्थ दियो 500 र रोम्याक्स दिएको रहेछ 120, आई दियो जुन हामीलाई 7 into 10 to power 8 mm 4, length equals to what. अब यो चाहिँ मेरो फिगर हुनुभयो सिम्पली सपोर्टेड बिममा यो युडिएल लाग्दैछ लेन्थ।
अब मलाई यहाँनिर एमम्याक्स भनेको WL square by 8 भन्ने यो फर्मुला थाहा छ। यो के हो? सिम्पली सपोर्टेड बिमको युडिएल लागेको केस हो। त्यहाँबाट अब मलाई जेड पनि थाहा छ, BD square by 6। यहाँबाट मलाई के पनि थाहा भयो, एम पनि थाहा भयो, जेड पनि थाहा भयो। भनेपछि M equals to I by Y into rho हो। भनेपछि रो पनि मलाई थाहा छ। थाहा भएपछि यो एल चाहिँ यहाँबाट आउने भयो। यहाँ एल निकाल्न चाहिँ आई पनि दिएको थियो, डी बाई 2। यो भ्यालु राख्दाखेरि चाहिँ यति 8.19 मिटर चाहिँ मेरो के आउँछ, लेन्थ अफ अथवा स्प्यान अफ बिम आउँछ। अब यो चाहिँ मोस्टली इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई, किनभने यो हल्का डिफिकल्ट नै हो। बिम सेक्सनमा चाहिँ लोड लगाइरहेछौँ हामीले। यो चाहिँ simply supported over a span of 6 meter, find bending stress चाहिँ फाइन्ड गर्ने रे। रो म्याक्स फाइन्ड गर भन्दैछ हामीलाई यहाँनिर। र फिगर चाहिँ यस्तो दियो। यहाँनिर चाहिँ के लागिरहेछ, एउटा पोइन्ट लोड र युडिएल दुइटै लागिरहेछ। र यो चाहिँ एउटा सेक्सन हो जहाँ चाहिँ 200, यो हल्का डिफ्रेन्ट हुनुपर्ने, यो 200 हो, यो चाहिँ 120 हो है। मैले उस्ता उस्तै फिगर बनाइदिएँ, तर यसको ब्रेथ चाहिँ यसको 200 हो, यसको 120 हो र यो 10 हो, 10 हो, यो 35 हो। मलाई चाहिँ टेन्सन एट टेन्सन म्याक्सिमम् भनेपछि टेन्सन र कम्प्रेसन दुइटै लागेको केसमा चाहिँ मैले के निकाल्नु पर्ने हो, स्ट्रेस निकाल्नु पर्ने भन्दैछ। र मलाई अब मैले चाहिँ यसमा के निकाल्नु पर्यो, मोमेन्ट चाहिँ निकाल्नु पर्यो। मोमेन्ट निकाल्नको लागि मैले ए केसमा निकालेँ होइन। ए केसमा निकाल्दाखेरि यो लाग्ने भयो एउटा 5 इन्टु 3 लाग्यो। अर्को भनेको युडिएल, युडिएल भनेको whole length 3 into 6 by 6 by 2 भयो। र यो भनेको माइनसमा यो सबै डाउनवर्ड लागिरह, यो माथि भएर लागिरह भनेपछि यो माइनस आरसी इन्टु 6 भएर यहाँबाट आरसी आयो। र मैले EFY equals to 0 गर्छु भने यो प्लस यो इक्वल्स टु यो हुने हुन्छ, प्लस यो पनि लाग्छ। त्यो गर्दाखेरि चाहिँ आरए भनेको 11.5 किलो न्युटन आउँदो रहेछ। म्याक्सिमम मोमेन्ट भनेको जहिले पनि मिडमा लाग्ने हो, त्यही भएर 11.5 into 3 minus 3 into 3 into 3 by 2 गर्दा 21 किलो न्युटन आउँदो रहेछ। As the I beam section is symmetrical about y axis, x bar equals to 0। Y एक्सिसमा हेर्छौँ भनेदेखि एक्स बार 0 हुने भयो। मैले चाहिँ के गरेको थिएँ यहाँ, यो बिममा चाहिँ के गरेको थिएँ भने यो आदि यो टेन्सन तल लागेको टेन्सनलाई चाहिँ वाइटी मानेको थिएँ, माथि लागेकोलाई चाहिँ वाइसी मानेको थिएँ। अब मलाई त्यही निकाल्नु छ। त्यो निकाल्न लागि चाहिँ मैले सिजी फ्रम बटम एजसम्म चाहिँ लागेको थिएँ। यहाँदेखि यो फिगरमा चाहिँ मैले यो सिजीदेखिबाट आधीसम्म चाहिँ मैले के मानेको थिएँ, वाइटी मानेको थिएँ भने यहाँ भनेको A1 Y1 bar plus A2 Y2 bar plus A3 Y3 bar by A1 plus A2 plus A3 गरेर चाहिँ मैले वाइटी निकाल्नुपर्ने हुन्छ। फर्स्ट केसमा हेर्छु भने 120 इन्टु 10 एरिया भयो होइन। वाइ बार भनेको फर्स्टमा तलको यहाँनिरको केसमा निकाल्नुपर्ने हो मलाई भनेपछि 10 प्लस 350 प्लस तल भनेको 10 बाई 2 भइहाल्यो, प्लस अब सेकेन्डको यो यस्तो आई भनेको त यस्तो थियो, यस्तो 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 सेक्सन थियो नि त हाम्रो होइन। मैले यो केसमा चाहिँ निकालेँ, यो भनेको 10, यो 120 थियो, यो एरिया भयो, यो 10 प्लस यो 350 थियो प्लस यो 10 बाई 2 यो आयो वाइ वान बार आयो होइन। वाइ टू भनेको यो 10 इन्टु 350 एरिया आयो र यो भनेको 10 प्लस 350 बाई 2 गरेपछि के आउने भयो मेरो, यो 350 बाई 2 प्लस 10 गरेपछि के आउने भयो मेरो वाइ टू बार आउने भयो। ए थ्री भनेको यो 200 इन्टु 10 इन्टु 10 बाई 2 यति मात्र हुन्छ, 10 बाई 2 चाहिँ भयो। त्यसै गरी यो एरिया भएर यहाँ मेरो वाइटी भनेको 163.5 mm चाहिँ वाइटी चाहिँ आयो। वाइसी भनेको अब 360, यो 10, यो कति हो 350 हो, प्लस गरेर 370 माइनस गर्दाखेरि चाहिँ मेरो वाइसी आउँछ। अब मैले के गरेँ, मोमेन्ट अबाउट एक्स एक्सिस चाहिँ हेरेँ, हेर्दाखेरि चाहिँ मैले के गरेँ, आइएक्सएक्स भनेको IXS CG plus AH square हुन्छ। त्यो भनेको मैले फर्स्ट केस जुन माथिको यो बिममा चाहिँ जस्तै कि यो I section हो भनेदेखि मैले यो माथिको चाहिँ हेरेँ, यो तलको भन्दा पनि माथिकोमा हेर्दाखेरि अब आइसिजी हेर्नु पऱ्यो भनेपछि BD cube by 12 हुने हो। आइसिजी भनेको यो 120 यो लेन्थ इन्टु ब्रेथ बाई यो भइहाल्यो। अब एरिया भनेको 120 इन्टु 10 भइहाल्यो। अब एच चाहिँ कसरी निकाल्ने हो भनेदेखि हामीले के निकालेको छौँ यहाँनिर माथिको केसमा हो नि त, भनेपछि यति आदि मैले के निकालेको छु वाइसी Y bar minus Y1 गर्नुपर्ने। वाइ बार कति निकालेको रहेछु? वाइसी निकालेको रहेछु 206.5 माइनस 10 बाई टूको होल स्क्वायर। त्यसै गरी यो त बुझिहाल्छौँ। यो भनेको 163.5 तलको केसबाट हेरेँ है मैले चाहिँ। यो वाइटी वाइ बार भनेको यति छ, माइनस यो 350 by 2 plus 10 गर्दा 185 आउँछ। यो भयो। त्यसै गरी यो तलबाट हेऱ्यो भने 163.5 minus 10 by टूको स्क्वायर गरेर चाहिँ यहाँ आई भनेको कति आउँदो रहेछ? 136.34 into 10 to power 6 mm 4 चाहिँ आउँदो रहेछ। अब सेक्सन मोडुलस भनेको के हो? जेटी हो। त्यो भनेको I by YT. YT मैले निकालेँ, आई पनि निकालेँ र आयो। अब कम्प्रेसनको लागि हेऱ्यौँ भने I by वाइसी त्यही आयो। त्यसै गरी अब tensile bending stress rho T, टेन्साइलको लागि चाहिँ हेर्छौँ भने एम बाई एम भनेको त सबैको लागि एउटै हुने भयो मोमेन्ट। त्यसै गरी यो गर्दाखेरि 31.80 आउँछ।